अब उहाँहरूको पहिले भद्रगोल र अहिले सकिगोनीको बिचको विवाद खास हुनुपर्ने मैले केही देखाएको छैन। अहिले जिक्री र पाँडे जुन रोल चाहिँ उहाँहरूले सकिगोनीमा देखाउनु भएको छ, उहाँहरूले त्यो कपिराइट लाग्ने, उहाँहरूलाई सजाय हुने जस्तो मैले देखाएको छैन। जो चाहिँ धुर्मुसले आज पनि कुनै स्टेजमा गएर अथवा अर्को कार्यक्रम सञ्चालन गरेर त्यतिखेर चाहिँ उनले आफ्नो पहिलेको भूमिका चाहिँ निर्वाह गर्न खोज्यो भने होइन यो मेरो हो भनेर कसैले उजुरी गरेर हुनेवाला छैन कि। उता मिडिया हाउसले चाहिँ आफूलाई यिनीहरूलाई राखेर जहिल्यै प्रयोग गर्ने योजना गर्यो। यसै कारणले गर्दा मिडिया हाउसका यहाँभन्दा अगाडिका धेरै कार्यक्रमहरू पनि बिग्रेर गएका हुन्। आफ्नो एकाधिकार कायम राख्न सकिन्छ कि भन्ने नियतले यो गरिया हो। 19 वर्षसम्म जेलमा बसेर निर्दोष ठहरेर फिर्केका व्यक्तिहरूलाई त राज्यले एक रुपियाँ हेर्ने कानुन व्यवस्था गर्दैन भने अब यिनीहरूलाई चाहिँ क्षतिपूर्ति देला भन्ने मलाई लाग्दैन। उहाँहरूको नितान्त निजी सम्पत्ति हो, यो निजी बौद्धिक सम्पत्ति हो, यो कसैले निर्धारण गरिदिएको सम्पत्ति होइन। मिडिया हाउसभित्र भ्रष्टाचार, कुरीति, बेरीति र त्यहाँभित्र चाहिँ गलत काम धन्दाहरू भइराखेको मिडिया हाउसका पदाधिकारीलाई पनि कानुनको दायराभित्र ल्याउनु पर्ने अवस्था देखिन्छ। अर्ना बियरको प्रचार गरेर गीत नबनाउनुहोस्, बनाइहाल्नुभयो तत्कालै करेक्सन गर्नुहोस्। गाँजा बियरको प्रचार गरेर चाहिँ हाम्रो मौलिकतामाथि प्रहार गर्नुहुन्छ। मदिराजन्य पदार्थको सञ्चार माध्यममा प्रचार प्रसार गर्न पाइँदैन। गाँजा त कानुनले नै निषेध गरेको कुरा, त्यसको त सेवनै निषेध भएको कुरालाई पनि गाँजा खाउँ जस्ता शब्द राखियो। मादक पदार्थको प्रचार भएको विषय त त्यो छुट्टै अर्ना बियरले पनि कारवाहीको भागीदार हुने हो, उसको इजाजतसम्म रद्द हुन सक्ने कानुनी व्यवस्था हो। नीतिगत रूपमा राज्यले निर्णय गरेको छ, कानुनी व्यवस्था छ, त्यो त्यसको खिल्ली उडाएर चाहिँ उहाँहरूले चाहिँ खुलेआम प्रचार गर्दै हिँड्ने हो। र दुर्गेशजीको टिममा रहेका अरू जो जो छन् त्यहाँ नाच्ने गाउने उफ्रिने रक्सीको बोतल उफार्ने र चाहिँ आफूलाई चाहिँ अलि असभ्य रूपमा तिहारको जस्तो नगरिकन कुनै चाहिँ विदेशी फिल्मको जस्तो गरिकन चाहिँ उहाँ प्रदर्शन आफ्नो शरीर प्रदर्शन गर्ने हुनुहुन्छ, उहाँहरू पनि त्यो विषयको चाहिँ भागीदार र सजायको भागीदार हुने अवस्था रहन्छ।
आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँहरूमाझ पछिल्लो समय विवादमा रहेको दुई विषयवस्तु लिएर उपस्थित भएका छौँ र विशेष गरी चाहिँ तिहारको प्रसङ्गलाई लिएर बनाइएको दुर्गेश थापाको विवादित गीत र यसै गरी भद्रगोलले सकिगोनीका टिमलाई कपिराइट हानेको विषयमा, क्यारेक्टर कपिराइट हानेको विषयमा चाहिँ हामी तपाईँहरूमाझ उपस्थित यो विषयवस्तु लिएर उपस्थित भएका छौँ र यो विषयवस्तुसँग कुराकानी गर्नको लागि हामीसँग अधिवक्ता यज्ञमणि न्यौपानेजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई pnpkhabar.com।
धन्यवाद।
जुन भद्रगोलमा क्यारेक्टर गरिरहनु भएको थियो जिग्री र पाँडे, त्यही क्यारेक्टर चाहिँ अहिले सकिगोनीमा देखिएको छ र यो क्यारेक्टरमा चाहिँ अहिले कपिराइट लगाइएको छ। मिडिया हब प्रणालीका कार्यकारी निर्देशक सोम धितालले चाहिँ भद्रगोलमा क्यारेक्टरमा खेलिरहनुभएका जिग्री पाँडे क्यारेक्टरलाई अहिले सकिगोनीमा खेलिरहनुभएका जिग्री पाँडे क्यारेक्टरलाई चाहिँ कपिराइट लगाउनु भएको छ। यो विषयलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
अनि यसो छ, पहिलो कुरो के हो भने हामी कहाँ दुई प्रकृतिका सम्पत्ति छन्।
हजुर,
एउटा भौतिक हिजोदेखि देखिएका चलअचल सम्पत्तिहरू, अर्को बौद्धिक सम्पत्तिमा चाहिँ प्याटेन्ट, डिजाइन, ट्रेडमार्कका कुराहरू छन्। यसका पनि छुट्टा छुट्टै कानुनले व्यवस्था गरेका कुरा हुन्छ। अब उहाँहरूको पहिले भद्रगोल र अहिले सकिगोनीको बिचको विवाद खास हुनुपर्ने मैले केही देखाएको छैन। किनभने सामान्यतया व्यक्तिको आफ्नो प्याटेन्ट, डिजाइन र ट्रेडमार्क भनेको आफ्नो पर्सनल हुन्छ। त्यति मात्रै नभनौँ, उहाँहरूबिच भएको चाहिँ पहिले भद्रगोल कार्यक्रम सञ्चालन गर्दा, हाँस्य सिरियल सञ्चालन गर्दा गरेको एग्रिमेन्टमै के लेखेको छ भने यो चाहिँ यो पात्रहरूको चाहिँ आफ्नो निर्वाह गर्ने चरित्र र उहाँहरूले चाहिँ को एउटा ट्रेडमार्क चाहिँ उहाँहरूको व्यक्तिगत हुनेछ भन्ने उल्लेख भएको छ र त्यो एग्रिमेन्ट पनि समाप्त भइसकेको हुँदाखेरि अहिले जिक्री र पाँडे जुन रोल चाहिँ उहाँहरूले सकिगोनीमा देखाउनु भएको छ, उहाँहरूले त्यो कपिराइट लाग्ने, उहाँहरूलाई सजाय हुने जस्तो मैले देखाएको छैन।
यो चाहिँ जुन उहाँहरूको एग्रिमेन्ट रहेको छ, 2 वर्षको एग्रिमेन्ट, 2074 साल साउन 1 गतेदेखि 2076 साल असार मसान्तसम्मको एग्रिमेन्ट भएको छ र जुन कपिराइटको कन्टेन्टमा चाहिँ दोस्रो पक्षमा निहित हुने भनिएको छ। दोस्रो पक्ष जेपिटी क्रिएसन कुमार कटेल अथवा र अर्जुन घिमिरे। यो चाहिँ एग्रिमेन्ट अवधिभरको लागि मात्र उहाँहरूले गरिएको हुनसक्छ कि चाहिँ हो कि अथवा एग्रिमेन्ट पछाडि चाहिँ फेरि यो उहाँहरूमै निहित हुने हो कि के हुनसक्छ सर यो चाहिँ?
एउटा यसो हुन्छ नि, व्यक्तिको निजी बौद्धिक सम्पत्ति अथवा उसको ट्रेडमार्क भन्ने कुरा अथवा उसको चरित्र, उसले निर्वाह गर्ने पात्रको भूमिकाका कुरामा उसँग आफ्नो पर्सनल राइट भइरहेको छ नि, त्यो कुरालाई चाहिँ धेरै इगो बनाउनु हुँदैन।
हजुर
जस्तो अहिले चाहिँ कुमार कटेलकै कुरा नगरौँ न, उनका दाजु चाहिँ धुर्मुसले आज पनि कुनै स्टेजमा गएर अथवा अर्को कार्यक्रम सञ्चालन गरेर त्यतिखेर चाहिँ उनले आफ्नो पहिलेको भूमिका चाहिँ निर्वाह गर्न खोज्यो भने होइन यो मेरो हो भनेर कसैले उजुरी गरेर हुनेवाला छैन कि।
हजुर हजुर
यो एउटा निश्चित समयका लागि हुन्छ, त्यो समय समाप्त भइसक्यो।
हजुर।
फेरि एग्रिमेन्टले पनि त्यही कुरालाई चाहिँ खुल्ला गरेको हुँदाखेरि यसमा चाहिँ यो अहिले चाहिँ जिक्रीहरूको ले जुन भूमिका देखाउनु भएको छ त्यो सही हो।
भनेपछि यसमा कपिराइट लगाउनु पर्ने कुनै पनि त्यस्तो कारण केही पनि छैन।
कपिराइटको लागि उजुरी हाल्नु, निवेदन दर्ता गर्नु एउटा कुरा हो, तर कानुनले नै त्यसो गर्ला भन्ने मलाई लाग्दैन।
के छ यो मिडियाहरूको नियत के देखिन्छ सर यसमा?
होइन, यो त अलि चलेको पात्र भयो, त्यो विषय भएको हुँदा मिडिया हाउसले चाहिँ आफूलाई यिनीहरूलाई राखेर जहिल्यै प्रयोग गर्ने योजना गर्यो।
हजुर
यसै कारणले गर्दा मिडिया हाउसका यहाँभन्दा अगाडिका धेरै कार्यक्रमहरू पनि बिग्रेर गएका हुन्।
हजुर
कतिपय पात्रहरूले चाहिँ राम्रा राम्रा हुँदै नेपाली दर्शकहरूले मन पराउँदा पराउँदै पनि कार्यक्रम छोडेर हिँड्नु परेको उदाहरण पनि थियो।
हजुर
त्यसैको पुनरावृत्ति हो यो। आफ्नो एकाधिकार कायम राख्न सकिन्छ कि भन्ने नियतले यो गरिया हो, किनकि यो चाहिँ जिक्री र पाँडेको रोल चाहिँ आम दर्शकले मन पराएको हुँदाखेरि तै कपिराइटका नाममा यिनीहरूको चाहिँ अधिकारलाई चाहिँ कुण्ठित गर्न सकिन्छ कि भनेर एउटा दूषित नियतले हाले एउटा उजुरी मात्रै हो भन्ने मलाई लाग्छ।
हजुर। भनेपछि कानुनी प्रावधान के छ सर यसमा चाहिँ? अब मिडिया सजाय कसलाई हुनुपर्छ सर? मिडियाहरूलाई हुनुपर्छ अथवा जिग्री पाँडेलाई हुनुपर्छ?
होइन, अब सजाय त जाहेरी हालेको उजुरी हालेकै आधारमा चाहिँ सजाय हुने त हुँदैन।
हजुर
अब ठहर भयो भने सजाय हुने एउटा पाटो हो, तर अब ठहरै हुने अवस्था नभएकाले त्यो विषयमा सजायको कुरै परेन।
हजुर।
तर अब उजुरी हालेकै आधारमा सजाय होला भन्ने त हुँदैन हामी कहाँ, किनभने प्रहरीले त्यो विषयमा अनुसन्धान नै अगाडि नबढाउन सक्छ, अनुसन्धान अगाडि बढाए पनि त्यो मुद्दा उठान नहुन सक्छ र त्यसो भएकाले अहिले त्यो विषयमा सजायको तर्फको कुरा छैन।
जस्तै अब यो विषयमा जिग्री पाँडे त मारमा पऱ्यो नि त, त्यो विषयमा मिडिया हबलाई चाहिँ अब केही सजाय हुने अथवा उहाँहरूलाई चाहिँ बरु केही चाहिँ क्षतिपूर्ति दिलाउने भन्ने कुरो हुन्छ कि के हुन्छ?
होइन, केही यसो छ, यो क्षतिपूर्तिको कुरा हामी कहाँ धेरै कुरा त आइरहेको छन्, तर हाम्रो कानुनी व्यवस्थामा होइन माग गरे पनि अहिलेसम्म हाम्रो के देखियो भने यो मात्रै होइन, अरू भिक्टिमोलोजी को प्रिन्सिपलका आधारमा भएका हाम्रा कानुनहरूमा भएको व्यवस्थालाई पनि राज्य सत्ता र कोर्टले पनि त्यसलाई चाहिँ भरपर्दो रूपमा इम्प्लिमेन्ट गरिराखेको अवस्था छैन।
अब उहाँहरूले माग गरेको खण्डमा त्यो हुन्छ कि हुँदैन?
त्यसो भएकाले अब यो क्षतिपूर्ति नै पाइएला यो देशमा, यिनीहरूले पाउलान् भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने यहाँ 19 वर्षसम्म जेलमा बसेर निर्दोष ठहरेर फिर्केका व्यक्तिहरूलाई त राज्यले एक रुपियाँ हेर्ने कानुन व्यवस्था गर्दैन भने अब यिनीहरूलाई चाहिँ क्षतिपूर्ति देला भन्ने मलाई लाग्दैन।
अब यो क्यारेक्टरको विषयमा कुराकानी गरिरहनु पर्दाखेरि भद्रगोलमा जुन यो जिग्री पाँडेको क्यारेक्टर निभाइरहनु भएको थियो, त्योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ यो क्यारेक्टर पनि अन्तबाट ल्याउनु भएको, अर्को सिरियलमा जो उहाँहरूले गरिरहनु भएको थियो सिस्नो पानी झ्याम्मै भन्ने सिरियलमा उहाँहरूले जिग्री पाँडे क्यारेक्टर गरिरहनु भएको थियो, त्यसलाई बिचमा छोडेर चाहिँ फेरि भद्रगोलमा आएको भन्ने कुरा छ। अब यस्तै यही अनुसारै जाने हो भने, कपिराइटकै हिसाबमा जाने हो भने सिस्नो पानी झ्याम्मैले भद्रगोललाई फेरि कपिराइट हान्न पाउने कि नपाउने, अथवा सिस्नो पानी झ्याम्मैले फेरि सकिएकोनीलाई कपिराइट हान्न पाउने कि नपाउने?
होइन, यो चाहिँ के हो भने
जुन भद्रगोलमा खेलेको क्यारेक्टर पनि पहिला अन्त्यबाट आएको।
हिजो भद्रगोलमा खेलिएका व्यक्तिहरू जो छन्, जस्तो कुमार कटेलजी, समथिङ घिमिरेजी, अर्जुन घिमिरेजी, उहाँहरूको पर्सनल कुरा हो कि उहाँहरू जहाँ हुनुहुन्छ त्यो उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो भने त्यो विषय उहाँहरूकै हो।
हजुर हजुर
उहाँहरूको चाहिँ कपी अरूले गर्यो भने त्यो कपिराइट लाग्छ। त्यसो भएकाले उहाँहरूको नितान्त निजी सम्पत्ति हो, यो निजी बौद्धिक सम्पत्ति हो, यो कसैले निर्धारण गरिदिएको सम्पत्ति होइन।
हजुर।
उहाँहरूले त्यो आफ्नो रोल आफूलाई जिक्री भन्नु, आफूलाई चाहिँ पाँडे भन्नु र त्यो पाँडे र जिक्रीको भूमिकामा उहाँहरू देखिनु भनेको कपिराइटको इस्यु होइन, यो उहाँहरूको व्यक्तिगत बौद्धिक सम्पत्ति हो। उहाँहरूले आफ्नो त्यो भूमिका देखाएर उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ। हिजो धुर्मु सुन्तली, आजसम्म धुर्मु सुन्तली फाउन्डेसन छ, त्यसो गर्दा त त्यो नामै कपिराइट भयो भन्नुपर्ने हो नि, त्यो त छैन। आज कुनै स्टेज प्रोग्राम भयो अथवा अरू कार्यक्रम भयो भने धुर्मुसले आफ्नो हिजोको जस्तो आफ्नो भूमिका थियो त्यो देखाएर क्यारिकेचर गर्छन्, त्यहाँ कपिराइट भयो भन्ने त छैन। त्यसो भएकाले यो कपिराइटको कुरालाई पनि निरपेक्ष नहेरौँ क्या, सापेक्षिक हेर्नुपर्छ। त्यसो भएकाले उनीहरूलाई त्यो बरु अरू कार्यक्रमलाई उनीहरूको कपी गऱ्यो भने सजाय होला, तर जिक्रीलाई हुनेवाला छैन।
जस्तो भनेपछि अब उहाँहरूले अर्जुन घिमिरे र हाम्रो कुमार कटेलहरूले भनिरहनु भएको छ यो हाम्रो नितान्त व्यक्तिगत हो, हामी आफैले क्रिएसन गरेको हो र कतिपय अवस्थामा त मिडिया हाउसले उहाँहरूलाई पारिश्रमिक पनि दिइरहनु भएको छैन, अझै मिडिया हाउसमा पारिश्रमिक लिनुपर्ने बाँकी रहेको कुरा उहाँहरूले बताउँदा आउनुभएको छ। यो अवस्थामा के मिडिया हबले चाहिँ दादागिरी देखाउन खोज्या हो?
होइन, त्यो मात्रै होइन, मैले त मिडिया हाउसभित्र भ्रष्टाचार, कुरीति, बेरीति र त्यहाँभित्र चाहिँ गलत काम धन्दाहरू भइराखेको र ठुलो धनराशि राज्यलाई चाहिँ कर नतिरिकन बसेको अवस्था भन्नेसम्म पनि मैले इन्डिभिजुअल सुन्दै आएको छु। वास्तविकताको के हो हेर्दै जाउँ। यदि त्यो कुरा सत्य छ भने मिडिया हाउसका पदाधिकारीलाई पनि कानुनको दायराभित्र ल्याउनु पर्ने अवस्था देखिन्छ। यो कुरा डाइरेक्ट इन्डाइरेक्ट हिजो सञ्चालन भएका अरू चलेका कार्यक्रमहरू मिडिया हाउसद्वारा सञ्चालित भएका बन्द हुने बेलामा चाहिँ ती कलाकारहरूले बोलेका कुराबाट पनि त्यो कुराको केही सन्देश बाहिर आइराखेको छ। त्यसो भएकाले यो विषयलाई अलिक गम्भीरतापूर्वक राज्यले पनि हेर्नुपर्छ। मिडिया हाउसको आर्थिक अवस्था के छ, यसले राज्यलाई कति ट्याक्स तिरेको छ, यसको आम्दानी खर्च के हो, यसको खर्च कुन कुन शीर्षकमा भइरहेछन् भनेर हेर्नुपर्छ। यिनीहरूको दादागिरी त हिजोदेखि पनि चल्या हो, तर अब यो चाहिँ अलि चाहिँ लिमिटेसन क्रस भएको जस्तो म देख्छु।
हजुर,
त्यसैले एउटा कलाकार देशको गहना यी चाहिँ कुमार कटेलजीहरूलाई चाहिँ यसरी मारमा पार्नु हुँदैन,
भनेपछि भोलि अब यो विषयलाई गम्भीरतापूर्वक ल्याएर कानुनी प्रावधान अनुसार मिडिया हबलाई कारवाही हुनुपर्छ
कारवाही हुनुपर्छ, त्यो अनुसन्धान हुनुपर्छ। अब उहाँहरूको के छ, बाहिर आएको कुरा वास्तविक हो होइन, यसलाई अलि हेर्दै जाउँला। हामी पनि सूक्ष्म रूपले हेरिरहेका छौँ मिडिया हाउसको अहिलेसम्मको देखाएको प्रस्तुति र उहाँले कलाकारमाथि गरेको व्यवहार देख्दैछौँ। त्यसो भएकाले हामीले मात्रै होइन, राज्यले पनि हेर्नु पर्यो। हामी आम नागरिकले त पहुँच पनि नहुन सक्छ, उहाँहरूले सबै कुरा नदेखाउन सक्नुहुन्छ। त्यसैले राज्यले पनि यसलाई चाहिँ अलिक नजिकबाट हेर्नुपर्छ भन्ने मेरो माग हो।
र सम्बन्धित पीडित पक्षले पनि अलिक खुलेर आउनु पर्यो अगाडि।
पीडित पक्षले पनि आफ्नो कुरा आउनु पर्यो, बाहिर सार्वजनिक गर्नु पर्यो। अब सधैँ लुकाएर मिडिया हाउससँग डराएर बसेर भएन। यहाँ त कतिपय यहाँभन्दा अगाडिको कलाकारहरू भित्र घाँटीसम्म आउँदा आउँदै पनि बाहिर निकाल्न नसकिकन बसेको देखियो नि। त्यसो भएकाले उहाँहरू पनि अगाडि आउनु पर्यो, वास्तविक हेर्नु पर्यो।
ठिक छ, हामी कानुनी विषयमा रहेर कुराकानी गरिरहेका छौँ यो विषयको र अब यो विषयलाई हामी टुङ्ग्याउँदै अर्को विषयतर्फ जान चाहन्छौँ। गायक मोडल दुर्गेश थापाको विषयमा, जुन उहाँले अहिले ह्याप्पी तिहार अनि चिसो बियर भन्ने चाहिँ एउटा गीत निकाल्नु भएको छ, जुन विवादित छ। धेरै व्यक्तिहरूले यो विवाद निम्त्याउनु भएको छ, एउटा कला संस्कृतिमाथि नै एउटा चाहिँ गलत प्रचार गरिएको छ भन्ने कुरा आइरहेको छ। यो विषयलाई कसरी लिनु भएको छ?
यसो छ, मैले यो कुरा धेरै बोलिसकेँ। दुर्गेशजीलाई मैले धेरै दिन अगाडिदेखि के भनिराखेको छु भने, तपाईँले यो ह्याप्पी तिहार चिसो बियर आउ राजा गाजा खाउँ भन्ने शब्द राखेर यो चाहिँ कानुन विपरीतको अर्ना बियरको प्रचार गरेर गीत नबनाउनुहोस्, बनाइहाल्नुभयो तत्कालै करेक्सन गर्नुहोस् भनेर मैले तपाईँहरू जस्तै सञ्चार माध्यमबाट युट्युबबाट मैले पटक पटक बोल्दा पनि आजसम्म उहाँ चाहिँ सच्चेको मैले देखिनँ।
हजुर हजुर, पर्सनल कुनै कुरा भएको छ तपाईँसँग?
म व्यक्तिगत रूपमा त उहाँलाई चिन्दिनँ, तर के हो भने कानुनी रूपमा साँच्चै अगाडि बढ्ने हो भने उहाँ समस्यामा पर्नुहुन्छ।
हजुर
तर मैले त्यो कानुनी रूपमा उहाँ अप्ठ्यारोमा पर्नु होस् भन्ने मेरो इच्छा कदापि छैन। उहाँ जस्तो राम्रो कलाकार, शब्द सङ्गीतको धनी, उहाँको कला गलाको चाहिँ दुनियाँ आम नागरिकहरूले सम्मान गरिराखेका अवस्थामा मैले पनि उहाँलाई सम्मान गरिराखेको व्यक्ति जानेर या अन्जानले उहाँ चाहिँ कुनै चाहिँ कानुनी जटिलतामा फस्नुहुन्छ कि भन्ने मलाई डर छ।
हजुर,
त्यसैले यो कुरा अझै पनि म उहाँलाई भन्छु, उहाँ अझै पनि यो कुरालाई नटेरेर यो यसलाई करेक्सनमा जानुहुन्न र यो गाँजा बियरको प्रचार गरेर चाहिँ हाम्रो मौलिकतामाथि प्रहार गर्नुहुन्छ, तिहारको अस्मितालाई चाहिँ उहाँ खेलवाड गर्नुहुन्छ भने डे बाई डे उहाँलाई चाहिँ कानुनी रूपमा पनि जटिलता आउन सक्छ। त्यो अवस्था नआओस् भनेर म फेरि उहाँलाई अनुरोध गर्छु।
जस्तै अब यही विषयमा लिएर तपाईँ भर्खर सिडिओ कार्यालयमा पनि गएर आउनुभएको थियो, के बुझ्नुभएछ त्यहाँ?
खै के रहेछ सिडिओ कार्यालयको काम कारबाही के रहेछ, के विषयमा हिजो मिडियामा आएका कुराहरू चाहिँ वास्तविक के रहेछन्, कसरी कारबाही अगाडि बढेको रहेछ भनेर मैले हेर्न गएको थिएँ। त्यहाँ जाँदाखेरि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको आदेश बमोजिम सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालय र महानगरीय अपराध अनुसन्धान शाखालाई चाहिँ पत्रचार भइसकेको रहेछ। यो विषयमा इन्भेस्टिगेसन गरेर सत्य तथ्य पत्ता लगाएर कानुनी कारवाहीका लागि अगाडि बढाउनु भन्ने मैले उहाँहरूलाई पनि छिडो साप लगायतका पदाधिकारीलाई पनि यो विषय मेरो कन्सर्न, मैले मिडियामा बोलेको कुरा र मेरो चाहिँ धारणा दुर्गेशजीलाई कारवाही होइन, तर यो आम सञ्चार माध्यममा आएको यो गीतमा केही करेक्सन हुनु पर्यो र तिहार मर्यादित शिष्ट हुनु पर्यो र यस्ता कलाका धनी दुर्गेशजीहरूको चाहिँ व्यक्तिगत जीवनमा अप्ठ्यारो नपरे राम्रो हुन्थ्यो भनेर मैले आफ्नो धारणा व्यक्त गरेका थिएँ।
अब के छ कानुनी प्रावधान जुन त्यो पत्रहरू पठाइसके पछाडि अब उहाँलाई कानुन बमोजिम कारबाही अगाडि बढ्छ?
होइन, अब कानुन बमोजिम कारवाही अगाडि बढाउने नबढाउने राज्यकै दायित्व हो, किनभने अहिले प्रहरीकामा यो इन्भेस्टिगेसनको दायरामा गइसकेको विषय भएकाले उहाँहरूले कसरी हेर्नुहुन्छ यो विषयलाई उहाँहरूको कुरा हो।
तर उहाँ त सम्पर्कमा आउनुभएको छैन नि दुर्गेश थापाजी।
होइन, इन्डाइरेक्टली मैले बुझ्दाखेरि उहाँ चाहिँ काठमाडौँ बाहिर भएको र तत्कालै उहाँ आउने प्रहरीलाई जानकारी गराउनु भएको छ भन्ने मैले इन्डाइरेक्टली सुने। वास्तविक त के हो थाहा छैन, तर उहाँ जति सक्दो छिटो आएर उहाँले करेक्सन नगर्दा भोलि यसले कानुनी जटिलता निम्त्याउला भन्ने चाहिँ मलाई पिर लागेको छ, किनकि उहाँ जस्तो छवि भएको व्यक्तिलाई कानुनी फन्दामा पर्नु भनेको राम्रो हुनेवाला छैन।
तर छवि भएको व्यक्तिले पनि गलत कार्य त गर्न पाइएन नि यहाँनिर।
होइन, गलत
जस्तो यो गीत गइसकेको छ, आम दर्शकहरूमा चाहिँ धेरै व्यक्तिहरूले हेरिसक्नु भएको छ, सञ्चार प्रविधि मार्फत धेरै व्यक्तिहरूले यो गीत हेरिसक्नु, यसको छाप परिसकेको छ। अब यसलाई करेक्सन गरेर चाहिँ त्यसको के समाधान होला? करेक्सन गरेर मात्र
होइन, यो कुरा त अब मैले भन्दा राज्यले गर्ने हो।
सचिएको
अब म चाहिँ व्यक्तिगत रूपमा सजाय नहोस्, उहाँलाई कम्तीमा करेक्सन भएपछि मेरो इच्छा चाहिँ करेक्सन होस् भन्ने हो, किनभने मान्छेले जानेर नजानेर कहिले कहिले गल्ती गर्न सक्छ। गल्तीलाई सजाय नगरिकन उसलाई चाहिँ करेक्सन गर्ने अधिकार दियो भने उसलाई अझै धेरै चाहिँ ऊ आफ्नो कलामा अगाडि बढ्न सक्छ र भोलि आफू सचिएर त्योभन्दा राम्रा राम्रा उसका चाहिँ गीतहरू चाहिँ सार्वजनिक होलान्, उसलाई व्यक्तिगत रूपमा चाहिँ कुनै मानसिक रूपमा समस्या नहोला, त्यसैले सजाय नहोस् भन्ने मेरो सदाशयता हो।
जस्तो उहाँलाई व्यक्तिगत रूपमा अरू गीतहरूमा निकै नै समर्थन दिइरहेका छन् आम दर्शक श्रोताहरूले, तर यो गीतमा एउटा उहाँले भित्र जुन किसिमको एउटा पेय पदार्थको पनि प्रचार गर्नुभएको छ र त्यो पेय पदार्थ पिउँदाखेरि जुन किसिमको एउटा स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिनु पर्ने त्यो पनि लेखिएको छैन। भनेपछि जुन पेय पदार्थ एउटा त्यहाँ सञ्चालन भएको त्यो कम्पनीबाट पनि राम्रै सपोर्ट भएको कुरा यहाँनिर स्पष्ट देख्न सकिन्छ।
होइन, यो
अर्ना।
अर्ना बियरको प्रायोजन हो या अर्ना बियरले नै त्यो गीत निकालेको हो त्यो त मलाई थाहा छैन।
हजुर
देखी देखी जानी बुझिकन नेपालमा आम नागरिकलाई थाहा छ कि मदिराजन्य पदार्थको सञ्चार माध्यममा प्रचार प्रसार गर्न पाइँदैन, तथापि गर्नुभयो।
हजुर
तिहारको मौलिकता र लोक शब्द आफ्नै छन्, त्यसमाथि प्रहार भयो र गाँजा त कानुनले नै निषेध गरेको कुरा, त्यसको त सेवन नै निषेध भएको कुरालाई पनि गाँजा खाउँ जस्ता शब्द राखियो र गीत सार्वजनिक भयो, चाहिँ आम नागरिकका हात हातमा पुगिसक्यो।
हजुर हजुर
तथापि
हजुर।
यसलाई अब राज्यले हेर्छ धेरै कुरा त, तथापि के हो भने राज्यले पनि यसलाई चाहिँ दुर्गेशजीलाई अब तिमी करेक्सन हौ भनेर माफी दिन सक्ने कुनै आधार भए दिए हुन्थ्यो भन्ने मेरो सदा सहायता चाहिँ हो।
यद्यपि कानुनी प्रक्रिया अगाडि बढेको खण्डमा, सजाय दिएको खण्डमा त्यसमा रोकटोक छैन।
होइन, अब यसो छ, रोकेर मैले रोकेर त राज्यका इन्स्टिट्युसनले अगाडि बढाएको कानुनी कारबाही रोकिनेवाला छैन।
तर भोलि त यो गीत बजाउँदाखेरि चाहिँ यसो कल्पना गर्दाखेरि भोलि यो गीत बजाउँदै जाँदाखेरि एउटा समाजमा त एउटा विकृति त उत्पन्न हुने भयो नि त।
होइन, त्यही त गीतका शब्द र छायाङ्कनमा त चाहिँ परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, त्यसलाई त सेन्सर गर्नुपर्छ भन्ने कुराबाट त म पछि हटेको छैन।
हजुर
तर जुन यहाँ त्यो सेन्सर गर्ने भन्दा पनि दुर्गेशजीमाथि हुने कानुनी कारबाहीका कुरा चाहिँ जुन अहिले प्रशासनले उठाइराखेको छ, त्यो कुरा चाहिँ भरसक नउठाइदिएर उहाँलाई करेक्सन गरिदिएर मात्रै एकचोटि माफी दिए हुन्थ्यो भन्ने मेरो इच्छा हो।
हजुर। तपाईँको भनाइअनुसार दुर्गेश थापालाई एकचोटि सुध्रिने मौका दिनुपर्छ भन्ने चाहिँ हो, त्यो कुरा ठिक छ। अब कानुनी प्रक्रियामा अगाडि बढिँदाखेरि केही गरी यस सम्बन्धी सजाय भयो भने चाहिँ कति हदसम्म सजाय हुन्छ?
होइन, हामी कहाँ रहेको कानुनी व्यवस्था हेर्ने हो भने यो त एउटा धर्म सम्बन्धी प्रहार हो। हाम्रो धर्म संस्कृतिमाथि यसरी वचनले लेखेर या कुनै तरिकाले चाहिँ धार्मिक अस्तित्व, धार्मिक सनातनलाई चाहिँ अप्ठ्यारो पार्ने काम भयो भने 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ एकातर्फ।
हजुर हजुर
अर्कातर्फ गाँजाको चाहिँ यहाँ जुन प्रचार भएको छ, यस्तो कुरालाई चाहिँ अहिले मादक पदार्थको प्रचार भएको विषय त त्यो छुट्टै अर्ना बियरले पनि कारवाहीको भागीदार हुने हो, उसको इजाजतसम्म रद्द हुन सक्ने कानुनी व्यवस्था हो।
हजुर। मादक पदार्थको प्रचार भएको छ।
र यतापट्टि गाँजाको विषय पनि जुन जोडिएको छ, गाँजा खायो भने एक महिनासम्म कैद 2000 जरिमाना हुने भन्छ र यसलाई प्रोत्साहित गरियो, दुरुत्साहन गरियो भने चाहिँ अहिलेको संहिताले, नयाँ व्यवस्थाले चाहिँ मूल कानुनले हुने सजायको आधा हुने भन्ने कानुनी व्यवस्था छ। यिनै कानुनी व्यवस्था रहेका छन्, तथापि यी कानुनी व्यवस्थाहरूलाई राखेर राज्य अगाडि नबढ्दै हुन्थ्यो भन्ने मेरो चाहिँ अनुरोध पनि हो।
भनेपछि उहाँलाई कानुनी प्रक्रियामा अगाडि जाने भनेपछि दुईटा किसिमले कारवाही हुने भयो, एउटा संस्कृतिमाथि को कारवाही र अर्को चाहिँ गाँजा सम्बन्धी।
होइन, तिनवटै हुन्छ नि। उहाँले त चाहिँ मदिराको विज्ञापनको सन्दर्भमा भएको पनि सजाय हुनेछ, त्यो कम्पनीलाई पनि हुन्छ नि।
त्यो कम्पनीलाई पनि हुन्छ, मदिरा कम्पनीलाई पनि
कम्पनीले आफू प्रायोजन गर्ने, आफ्नो अर्नाको चाहिँ आफ्नो बियरको चाहिँ खुलेआम प्रचार प्रसार गर्न पाइँदैन भनेर नीतिगत रूपमा राज्यले निर्णय गरेको छ, कानुनी व्यवस्था छ, त्यो त्यसको खिल्ली उडाएर चाहिँ उहाँहरूले चाहिँ खुलेआम प्रचार गर्दै हिँड्ने हो र कानुन त मान्नुपर्छ नि सबैले।
कारवाहीको हद कति? अर्ना बियरको जुन प्रचार भएको छ, गीतमा देखाइएको छ बकैता, भने पछाडि भोलि के गरी कारवाहीको दायरामा अनुसन्धान गर्दै जाँदाखेरि अर्ना बियर कम्पनीले चाहिँ यो चाहिँ मैले प्रचार गर्न दिएको होइन, उहाँहरू आफै मन खुसीले चाहिँ गर्नुभएको हो भनेर पन्छिन खोज्यो भने, किनकि यस्ता केसहरू धेरै भइरहेको छ, अगाडि आफूले गरेको हो भन्ने पछि गरेको होइन भनेर पन्छिन खोज्यो, धेरै केसहरू आइरहेको छ। केही गरी अर्ना बियर कम्पनी पन्छिन खोज्यो अथवा मैले गर भनेको होइन भनेर चाहिँ दुर्गेश थापा एक्लैले एक्लो पार्न खोज्यो भने चाहिँ यो सन्दर्भमा के हुनसक्छ कानुनी प्रावधान अनुसार?
यसो छ, पन्छिने एउटा शब्दले पन्छिएला, तर सर्कमस्टेन्स हुन्छ क्या हाम्रो लिगल कुरामा, त्यो शब्द मात्रै हेरिँदैन, सर्कमस्टेन्स हेरिन्छ। त यदि अर्ना बियरको चाहिँ अनावश्यक प्रचार गर्दै दुर्गेशले हिँड्याएर छ र दुर्गेशले आफै त्यो अर्ना बियर राखेर चाहिँ उसले चाहिँ त्यो गीतको चाहिँ भिजुअल तयार गरेर छ भने त हिजै बजारमा आएकै दिन अथवा हिजोसम्म आजसम्म उसले त कारबाहीका लागि मेरो चाहिँ बियरको अनावश्यक प्रचार गरिदियो, बियरको बेइज्जत गरिदियो, मेरो चाहिँ गैर कानुनी काम गरिदियो भनेर उजुरी हाल्न ऊ पनि आउनु पर्थ्यो नि त। ऊ नआएपछि यसबाट के देखिन्छ भने उनीहरूको मेलोमा त पनि प्रष्ट हुन्छ। त्यसैले यहाँ पन्छिएर चाहिँ धर पाउने अवस्था छैन।
कानुनले भोलि दुवैलाई छोड्दैन, कम्पनीलाई पनि छोड्दैन।
होइन, कानुन बमोजिम जाँदाखेरि त कानुन त आखिरी सबैलाई समान व्यवहार लागू हुने हो नि। देख्नुभयो भने ठुल्ठुला व्यक्तिहरू पनि कानुनको दायरामा छन् भनेपछि सबैलाई समान व्यवहार लागू हुँदा कानुनमा भएका व्यवस्था त आखिरी अर्ना बियरलाई लागू नहुने भन्ने त रहँदैन।
अब यसको एउटा वैकल्पिक पाटो मैले सोध्न चाहेँ तपाईँलाई, केही गरी अब यो सजाय कम हुन सक्ने अथवा चाहिँ यो केसलाई अगाडि नबढ्ने किसिमको त्यो कुनै वैकल्पिक पाटोहरू छ?
त्यो चाहिँ दुर्गेशजी जति सक्दो छिटो आएर आफूबाट भएका हिजोका गल्ती कमजोरीलाई एक्सक्युज गर्दै यो भिडियोलाई कसरी एडिटिङ गर्न सकिन्छ, यसलाई कसरी संशोधन गर्न सकिन्छ र जनस्तरमा चाहिँ यसले पार्ने प्रभावलाई न्यूनीकरण गर्नका लागि उहाँले सहज वातावरण ल्याउनु हो भने राज्यका जिम्मेवार नागरिक र चाहिँ कर्मचारी तन्त्रका चाहिँ आदरणीय ज्यूहरूले पनि यो कुरा बुझ्छन् होला भन्ने मलाई लाग्छ र उहाँले चाहिँ यसबाट चाहिँ उन्मुक्ति पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर, यो गीतबाट आम दर्शकहरूमा परेको नकारात्मक असरको भागीदारी, नकारात्मक असरको जिम्मेवार जवाफदेही को हुन्छ? अब
जवाबदेही त दुर्गेशजी नै हो सबैभन्दा धेरै, किनभने जो फ्रन्टमा देखिन्छ त्यही नै हुन्छ। तर अर्ना बियर पनि उत्तिकै छ। अब यसमा अरू कोही प्रायोजन गर्ने अथवा यसमा संलग्न हुने अरू कोही छन् भने तिनीहरू पनि हुन्छन् र त्यो दुर्गेशजीको टिममा रहेका अरू जो जो छन् त्यहाँ नाच्ने गाउने उफ्रिने रक्सीको बोतल उफार्ने र चाहिँ आफूलाई चाहिँ अलि असभ्य रूपमा तिहारको जस्तो नगरिकन कुनै चाहिँ विदेशी फिल्मको जस्तो गरिकन चाहिँ उहाँ प्रदर्शन आफ्नो शरीर प्रदर्शन गर्ने हुनुहुन्छ, उहाँहरू पनि त्यो विषयको चाहिँ भागीदार र सजायको भागीदार हुने अवस्था रहन्छ।
छानबिन गर्न। ठिक सर, यो दुई विषयमा सम्बन्धित रहेर हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।